Hello guys, welcome back my new vlog. आज चाहिँ बारीमा घाँस काटेर आएको भिडियो बनाउन गइरहेको छु। सक्दो सेयर, लाइक, कमेन्ट, सपोर्ट गरिदिनु होला।
आज चाहिँ तपाईँलाई म आफ्नो खेतबारी कस्तो छ के कस्तो छ हैन सब देखाउने छु गाइज, हेर्दै गर्नु होला हैन। भ्लग राम्रो लागेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हेर्नुहोस् यता अब खेतबारीतिर यस्तै छ, गर्मी पनि धेरै छ, अलि साह्रै गर्मी छ हैन। गर्मीमा यस्तो भिडियोहरू बनाउनु पर्छ, भिडियो एडिट गर्न पनि अलि गाह्रो हुन्छ। हेर्न सक्नुहुन्छ दृश्य कस्तो छ हाम्रो गाउँको, मेरो खेतबारीको हैन। उतातिर हेर्न सक्नुहुन्छ अनार छ हाम्रो, अनार हेर्न सक्नुहुन्छ। फलफुलहरू पनि धेरै टन्नै लगाएको, त्यसरी त्यति खासै त छैन, अब थोरै थोरै फलफुलहरू अलि लगाएको हुन्छ। अनार हेर्न सक्नुहुन्छ एकदम रसिलो, कस्तो राम्रो छ वाउ, हेर्न सक्नुहुन्छ। त्यसपछि अनार हेरिसकेपछि चाहिँ अब अर्कोतर्फ लागौँ हामी, भैँसी हेर्न चाहौँ है, तपाईँलाई भैँसी देखाउन चाहन्छौँ। हेर्न सक्नुहुन्छ हाम्रो भैँसी, यसले चाहिँ 4 लिटर दुध दिन्छ, धेरै त दिँदैन, त्यति खासै दिँदैन, ठिक ठिकै हुन्छ 4 लिटर। उता मम्मी हुनुहुन्छ, उता मेरो बुढी छ होइन। मम्मी अब के गर्दै हुनुहुन्छ, अब उता बुढीले आइ गरेर गाई। यता हेर्न सक्नुहुन्छ हाम्रो गाई पनि छ हाम्रो घरमा। यो चाहिँ मेरो घर भयो होइन गाई, यो चाहिँ म भयो होइन। उतापट्टि अब हाम्रो मम्मीले, अब मम्मीलाई मम्मी हेर्नु त यता हाई गरिदिनु भने मम्मीले सुन्नु भएन क्या, फेरि भन्दाखेरि फेरि मम्मीले हाई गर्नुभयो। त्यसपछि यतापट्टि उतातिर हेर्दाखेरि हाम्रो लाइगर चाहिँ यस्तो हेरिरहेको जस्तो लाग्यो क्या। त्यसपछि अनि लाइगरलाई पनि देखाइदिउँ नि त भनेर लाइगरलाई अब एकछिन सट्टसँग क्यामेरा उता गर्न खोज्न आँटेको, पानी आउने जस्तो भयो, पानी आउने जस्तो भयो, घाम लागेको छ यार, पानी खस्ती आउला यार भन्ने सोचेको भयो। फेरि लाइगर उताबाट यसो ट्वाल्ल पऱ्यो, औँ गरेर हेर्छ यार। लाइगर हेरेको के भयो लाइगर भन्दाखेरि केही बोलेन। मम्मी उता जानुभयो के भयो रहेछ भनेर। त्यसपछि हामी बुढी र म लाग्यौँ घाँस काट्न। बुढीले भन्दै थियो मेरो घाँस काटेको भिडियो अहिलेसम्म बनाउनु भएन, एउटा भिडियो त बनाइदिनु भनेर बुढीले कर गरेर बोलायो। यता बस्नु तपाईँ, अनि मेरो भिडियो बनाउनु हेर्न सक्नुहुन्छ, घाँस सास काटेको छु भनेर भन्दै थियो। त्यसैले मैले त्यसलाई घाँस सास काटेको देखाएर त्यसको भिडियो बनाउन लागेँ। हेर्न सक्नुहुन्छ गाइज, यता मकै लगायो तर मकै खास ठुलो भएको छैन। घाँसको बारी तिनवटा घाँसको पुला काटेछ, धेरै नकाटेको रहेछ बुढीले। त्यसपछि यता हरियाली, यस्तो राम्रो हरियाली नेपालमा, नेपाल जलस्रोतको दोस्रो धनी देश भए पनि हरियालीमा पनि कमी छैन है गाइज। घाँस हेर्न सक्नुहुन्छ, बुढीले भन्यो लाइक कमेन्ट गरिदिनु होला अरे। बुढी मक्ख भएको छ मेरो भिडियो बनाइदियो भनेर। ल गाइज, अब घाँस काट्दा काट्दा एउटा ढुङ्गा पनि भेटिएछ। बुढीले कत्रो ठुलो ढुङ्गा आएको बुढा भनेर ढुङ्गा देखाउँदै मलाई होइन। त्यो ढुङ्गा मैले फ्याल्दै भन्दाखेरि यस्तो सट्ट फ्यालेर झन्डै मेरो खुट्टामा लागेको यार। उतापट्टि बुढी फर्केर अब यताउता यो काट्छु अनि यो काटेर अनि निस्किन्छु भनेको। र त्यसपछि ल काट्न त काट, अलिक छिटो गर्ने यार, अब घर पनि जानु पर्ला। ल ल हजुर घर जानु चाहिँ यताउता लाइक कमेन्ट सेयर गरिदिनु भन्दैछ बुढीले होइन। ल ठिक छ गाइस, आजको ब्लग यति नै छ। अब नेक्स्ट ब्लगमा भेटौँला। च्यानललाई लाइक गरिदिनु होला।